माइक हस्तान्तरण गर्दै म आज यो स्टेजबाट औपचारिक हिसाबले बिदाई हुन चाहन्छु। फेरि भेटघाट त हुनेछ केही समय पश्चातमा। हजुर धन्यवाद, नमस्कार, सेवारो।
Thank you हाम्रो सचिव योगेन्द्र विक्रम तावाज्यूलाई। हाम्रो औपचारिक कार्यक्रम, स्पिचको कार्यक्रम चाहिँ यो लास्ट होला, म क्लोज गर्दैछु। अनि फेरि हामी ओपन हुन्छ, खान्छौँ, रमाइलो गर्छौँ। कलाकारहरू आउनुभएको छ, आकृति छोरीको डान्स अझै छ, हाम्रो राजन कार्कीजी आउनुभएको छ, नेपालको राष्ट्रिय कलाकार। थोरै चाहिँ बोल्छु अब यो अन्तिम हो, आखिर तपाईँहरूलाई झर्को पनि लागिरहेको होला। समाजको यो नवौँ वार्षिक भेटघाट तथा सम्मान कार्यक्रममा हाम्रो विशेष अतिथिको रूपमा पाल्नुभएका पाँचथर समाज युकेका पूर्व कल्चरल सेक्रेटरी आदरणीय महेश्वरी नेम्बाङज्यू र उहाँको प्यारो परिवार, पाँचथर थर्पु समाज युकेका संस्थापकहरू, विशेष गरेर पूर्व अध्यक्ष आदरणीय देवमान तावाज्यूलाई हामी यहाँबाट सम्झिरहेका छौँ, उहाँको परिवारलाई। अहिले यहाँ उपस्थित पूर्व अध्यक्ष तिलविक्रम तावाज्यू, पूर्व अध्यक्ष चन्द्र सुन्दासज्यू, अनि हाम्रा संस्थापकहरू, हाम्रो विशेष गरेर हाम्रो एडभाइजरहरू आदरणीय मनकुमार काम्बाङज्यू, आदरणीय आइबाहाङ माबोज्यू, आदरणीय फालमान माबोज्यू, आदरणीय मोहन माबोज्यू, आदरणीय मुना जबेगु माबोज्यू, आदरणीय श्री प्रसाद माबो र उहाँको फ्यामिली, अनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण चेलीबेटी बोजूहरू, विशेष गरेर हाम्रो सबैभन्दा पाखी समाजको विष्णुमती तावा काम्बाङज्यू, भाउजू हो मेरो तावा साइनोले, तर काम्बाङ साइनो नै खेल्छु, बोजू भन्छु। हाम्रो सचिवको आमा आउनु भएको छ अनि हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाखे कान्छी भन्छु, दिलमुनि काइँली, मेरो दुईतिर साइनो लाग्छ, दुवैतिरबाट बोजू सधैँ आइदिनु होला, सधैँ यत्तिकै स्वस्थ रहनु होला। अनि सधैँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने ओयाम गाउँ पञ्चायतका पूर्व अध्यक्ष आदरणीय पदमबहादुर चौहानज्यू र आदरणीय बडी, अनि मेरो फ्यामिली बाबा मम्मी, अनि सानीमाहरू, काम्बाङ परिवार, अनि तावा परिवार, अनि मेरो विशेष गरेर फुपू आउनु भएको छ, फुपू अनि मेरो लुङ्गा दाजु अघि पनि चिनाएँ, श्री रामकुमार लिम्बेज्यू। अनि मैले अरू त सबै अब कार्य समितिको धेरै हुनुहुन्छ, मैले नाम लिइनँ होला, छुटाउँछु होला। भाउजूहरू, फुपूहरू, नानीहरू अनि कलाकार राजन भाइलाई फेरि पनि सम्झेँ होइन, अनि हाम्रो आकृति छोरी छँदैछ र सम्पूर्णलाई thank you भन्न चाहन्छु। यो छोटो कार्यक्रम थियो। एउटा कुरा चाहिँ हामी पाँचथरेहरू लगभग चेली बेटी र दाजुभाइ दिदीबहिनी गरेर हामी लगभग पाँच थर्पुको चाहिँ यहाँ 35 घर जति छौँ, त्यतिमा 25 घर जति छौँ, यहाँ 10 घर जति छुट्नु भयो, तर उहाँहरू आउनु चाहेर पनि आउनु पाउनु भएन होइन। आज ट्रेन स्ट्राइक पनि छ होइन, अनि कोभिडको महामारीबाट बल्ल बल्ल उम्केका छौँ। हाम्रो क्वान्टिटी भन्दा पनि क्वालिटीको प्रोग्राम भएको छ होइन। आगो चाहिँ हामी योभन्दा भव्य, योभन्दा धेरै हामी परिवार रमाइलो गर्नेछौँ। यहाँहरू सबैलाई thank you. समितिको तर्फबाट, समाजको तर्फबाट कसैले भोलिन्टियर गर्नुभएको छ होइन, म्युजिक सिस्टमको लागि स्पोन्सर गर्नुभएको छ पूर्व अध्यक्षज्यूले, अनि यहाँ रोटी स्पोन्सर गर्नुभएको छ। रोटी एउटा त मेरै घरबाट स्पोन्सर भएको छ, अध्यक्षनीबाट, अर्को कोबाट, दोस्रो कसले गर्नुभएको? ए हाम्रो रामकुमारी आन्टी, ए अघि त रामकुमारी आन्टीलाई मैले सम्झिनँ, के अरे नाम पनि लिइनँ। आदरणीय aunty, thank you so much. हजुर त आउनुहुन्न जस्तो लागेको थियो, बिमलाले आउनुहुन्न कि भन्दै थियो, आइदिनु भयो, शोभा बढाइदिनु भयो, रोटी पनि खुवाउनु भयो, thank you so much. आगो झन् धेरै खान पाऊँ। अनि यहाँहरू सबैलाई thank you भन्न चाहन्छु यहाँहरूको धैर्यताको लागि सम्पूर्णलाई। अनि हामी अब म्युजिक छ, मनोरञ्जन कार्यक्रम छ, हामी खान्छौँ गर्छौँ। मैले केही छुटाएँ भने फेरि पनि कतै मौका पऱ्यो भने यहाँहरूलाई आएर thank you भन्नेछु। अहिलेलाई चाहिँ म यो हाम्रो नवौँ वार्षिक उत्सव अन्त्य भएको म घोषणा गर्दछु। र अर्को कुरा, हामी अर्को पटक चाहिँ भेला हुन्छौँ, अघि भन्नुभयो जुनमा, अर्को जुनमा, तर हाम्रो प्रकृतिको, हाम्रो भेट्ने प्रकृति चाहिँ गेट टुगेदरै हुनेछ या एउटा च्यारिटी डिनर गर्नेछौँ, हामी सल्लाह गर्छौँ, सल्लाहकारहरूलाई सोध्छौँ होइन। भेट्नु त भेट्ने, तर अलिकति बेग्लै तरिकाले पो गर्ने कि अलिकति पैसा उठाइयो भने गाउँघरमा केही गर्नु मिल्छ, टोइलेट बनाउनु मिल्छ, स्कुल बनाउनु मिल्छ होइन। हामी थर्कुवाले गर्ने, तर सबै पाँच थरेहरूलाई, ताप्लेजुङ्गेहरूलाई, तेह्रथुमेहरूलाई बोलाएर हामी अहिले 50 जना छौँ। 50 जनाको ठाउँमा 300, 150 भयो भने त हामीले 2-4 हजार पनि उठाउँछौँ होइन। तर त्यो चाहिँ हामी सल्लाह गर्छौँ, समितिमा पूर्व अध्यक्षहरूलाई सोध्छौँ। यहाँले दुःख गरिदिनु भयो धेरै, विशेष गरेर thank you भन्दै अहिले चाहिँ म अनि मेरो समितिलाई thank you. हाम्रो सचिव पहिलोचोटि भन्नुहुन्छ, म पनि धेरैचोटि सचिव गरेर आएको, उहाँ जति गर्दिनँ थिएँ म पहिलोचोटि कार्यक्रम चलाउँदा। Thank you so much हाम्रो योगेन्द्रजीलाई। र केही भुलचुक भएमा समितिले कसैले गर्यो भने म अध्यक्ष समितिको भन्दा पनि म तपाईँहरूलाई म के अरे आफ्नो तर्फबाट के अरे सरी भन्न चाहन्छु। Thank you so much. Sound system त ड्याबले गर्नुभयो, अनि साउन्ड यहाँ क्वालिटी कन्ट्रोल चाहिँ आशिष भाइले गर्नुभयो, आशिष मेरो भतिजले। Thank you so much आशिषलाई पनि। अनि नानीहरू जो जसले ग्रेजुएट गर्नुभएको छ, जो जसले आफ्नो आफ्नो तर्फबाट योपालि अचिभ गर्नुभएको छ डिग्रीमा, ए लेभलमा होइन, जिसिएससीमा, सबैलाई फेरि पनि कङ्ग्रेचुलेसन्स र thank you for coming.
हजुरहरूलाई म जानकारी गराउँदछु अनि अध्यक्षज्यूलाई धन्यवाद। म चाहिँ गएको मान्छे फेरि आएँ, आउनु मन लाग्यो। अब छोटो, एकदम छोटो मिठो सम्झनाको लागि फोटो सेसन गरौँ, मलाई त्यस्तो लाग्यो। हजुरहरू सबैजना यता अगाडि आइदिनु म एकदम अनुरोध गर्छु, सबैजना आइदिनुहोस् न यता अगाडिपट्टि, फोटो सेसन गरौँ। त्यस पश्चात अरू नै एकदमै कार्य।